नमस्कार, कार्यक्रम स्थानीय जनसरोकारमा तपाईँलाई हार्दिक स्वागत छ। म नवीन दमला। दर्शकवृन्द, आजको कार्यक्रममा मसँग प्रदेश नम्बर 3 अन्तर्गत काठमाडौँको बुढानीलकण्ठ नगरपालिकाका मेयर उद्धव प्रसाद खरेल हुनुहुन्छ। बुढानीलकण्ठ नगरपालिका एक प्रसिद्ध धार्मिक नामबाट नामाकरण गरिएको देशकै महत्त्वपूर्ण स्थानीय सरकार हो। नेपालको राजधानी काठमाडौँ जिल्लाका 11वटा स्थानीय सरकार मध्ये महानगर बाहेक बुढानीलकण्ठ नगरपालिका धेरै जनसङ्ख्या भएको नगरको रूपमा चिनिन्छ। यस नगरको विकास सम्भावना चुनौतीमा केन्द्रित रहेर नगरका प्रमुख उद्धव खरेलसँग विशेष संवाद गर्नेछु। आउनुहोस्, स्वागत गरौँ आजका मेरा अतिथि बुढानीलकण्ठ नगरपालिकाका मेयर उद्धव प्रसाद खरेललाई। मेयर साहब, यहाँलाई स्वागत छ।
नमस्कार।
जस्तो ऐतिहासिक प्राकृतिक स्रोत साधनले भरिपूर्ण बुढानीलकण्ठ नगरपालिकाको जनसङ्ख्या, भौगोलिक अवस्था कस्तो छ थोरै बताइदिनुहोस् न।
तपाईँले भनिहाल्नुभयो, नेपालको राजधानी काठमाडौँको उत्तरतर्फ रहेको बागमतीको शिरबाट सुरु भएको रुद्रमती र विष्णुमती प्रसिद्ध बुढानीलकण्ठ मन्दिर, प्रसिद्ध गुम्बाहरू, ऐतिहासिक गुम्बाहरू सहित रहेको महानगरबाट उत्तरतर्फ रहेको एउटा राष्ट्रिय निकुञ्ज, शिवपुरी राष्ट्रिय निकुञ्जको काखमा रहेको अत्यन्त रमणीय र धेरैको रोजाइ भएको नगरपालिका हो। यसको 35 वर्ग किलोमिटरको क्षेत्रफल छ। माथि शिवपुरीको चुचुरोदेखि लिएर भिरालो हुँदै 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 सम्म महानगरसँग जोडिएको फाँटहरूमा फैलिएको घना बस्ती विकास हुँदै गरेको 276 मध्ये सबैभन्दा धेरै जनसङ्ख्या अहिलेको हिसाबमा बसोबास गर्ने नगरपालिका हो।
जस्तो यसको ऐतिहासिक पृष्ठभूमि थोरै बताइदिनुहोस् न। बुढानीलकण्ठ मन्दिरदेखि लिएर विविध सम्पदाहरूको भरिपूर्ण धनी एउटा नगर पनि हो, स्थानीय सरकार पनि हो।
अब यो साबिकका 6वटा गाउँ विकास समितिहरूलाई जोडेर एउटा बुढानीलकण्ठको नामबाट बुढानीलकण्ठ नगरपालिका रहेको छ। 13वटा वडाहरू छन्। उत्तरतर्फ हरिया, भिराला, पाखा, पखेरा हुँदै दक्षिणतर्फसम्म भूभाग र जनसङ्ख्या अत्यन्त घना रूपमा विकास भएको। त्यसमध्ये 6वटा गाउँ विकास समितिमध्ये साबिकको कपन गाविस एकदमै धेरै जनसङ्ख्या र सायद लाग्छ मलाई 78वटा 77वटा जिल्ला र विदेशका विदेशीहरू पनि बसोबास गर्ने, धेरै मानिस बसोबास गर्ने, धेरैको रोजाइ भएको नगरपालिका हो। त्यसमा
स्वच्छ हावापानी।
अब हावापानी स्वाभाविकै जङ्गल भएपछि, डाँडा पखेरा भएपछि, नदी नाला भएपछि त्यहाँ सफा हुने नै भयो। तर धेरै मानिसहरू बसोबास गर्ने कारणले त्यसको उचित व्यवस्थापन, उचित खुल्ला क्षेत्र र सडकहरू पर्याप्त पक्की नभएको, खानेपानीको पर्याप्त व्यवस्था हुन नसकेको, भइरहेको खोलालाई स्वच्छ राख्न नसकेको, जनसङ्ख्याको मारबाट पीडित भएको कारण त्यति राम्रो व्यवस्थापन त हुन सकेको छैन। तर पनि नगरपालिकाको आधारभूत कुराहरू, न्यूनतम आधारभूत कुराहरू पुरा गर्नको लागि हामी योजनाबद्ध रूपबाट अगाडि बढिरहेका छौँ।
जस्तो मेयर साहब, विगत 15 वर्षदेखि सङ्क्रमणकालीन व्यवस्था अनुसार कर्मचारीहरूले सम्हालिरहेको एउटा स्थानीय तहलाई सम्हाल्न तपाईँ आइपुग्नुभयो, कस्तो लाग्यो? चुनौती के थियो बुढानीलकण्ठ नगरपालिका तपाईँका लागि?
म त्यहाँको धेरै पुरानो बासिन्दा हुँ। त्यस अर्थमा त्यहाँको भौगोलिक स्थिति, त्यहाँका मानिसहरूको अवस्था, आर्थिक सामाजिक सम्बन्ध, त्यहाँको आर्थिक गतिविधि, विकासका योजनाहरूको बारेमा मैले धेरै 30-35 वर्षदेखि नै म त्यसमा निरन्तर क्रियाशील भएको एउटा सामाजिक कार्यकर्ता पनि हो। त्यसको नाताले त्यहाँका मानिसहरू धेरै ठाउँबाट आएर बसोबास गर्नुभएको छ र स्थानीय मानिसहरू साह्रै कम मात्रै हुनुहुन्थ्यो। त्यसकारण त्यहाँ अहिले एकीकृत रूपमा त्यो विकासलाई एकीकृत गर्नुपर्ने अवस्था छ र ग्रामीण संस्कृति, ग्रामीण चलन, ग्रामीण विकासको मोडलबाट चाहिँ हामी नगर संस्कृति, नगरको एउटा मिनिमम रिक्वायरमेन्ट पुरा गर्नुपर्ने हाम्रो चुनौती रहेको छ। त्यसकारण अहिले हामीले त्यहाँ भएका भूगोल, त्यहाँ रहेका जनसङ्ख्या, भूगोलको समृद्धि, उचित सदुपयोग र समृद्धि र त्यहाँका जनताहरूलाई सुखी र खुसी बनाउनको लागि बनाउन पर्ने योजनाको बारेमा छलफल गरिरहेका छौँ।
आफ्नो गाउँ बस्तीको विकासका लागि त्यसपछि तपाईँ लागि पर्नुभयो।
स्वाभाविकै निरन्तर म 54 सालमा म शिक्षक थिएँ, 17-18 वर्ष मैले स्थायी शिक्षकको रूपमा काम गरेँ। त्यसपछि आएर यो नगर गाउँपालिकाको अध्यक्ष भएँ। अध्यक्ष भएपछि त्यसपछि म त्यहाँ निरन्तर योजनामा लागेँ। त्यो वरपरका गाउँ विकास समितिहरूलाई व्यवस्थित गर्ने पनि हाम्रो भूमिका छ। सर्वदलीय संयन्त्रमा कर्मचारीहरूसँग बसेर पनि हामीले काम गऱ्यौँ। कर्मचारीहरूको चाहिँ उनीहरूको एउटा नियम कानुनभित्र रहेर त्यसपछि आफ्नै एउटा ढङ्गले चल्ने उहाँहरूको पद्धति छ र त्यो स्पिरिट यसलाई यति समयभित्र यो काम प्राथमिकता तोकेर गर्न सक्ने क्षमता उनीहरूमा हुँदैन, त्यो गाह्रो छ। त्यस कारण जनप्रतिनिधि बाहेक नगर कर्मचारीहरूले चलाउँदाखेरि त्यति धेरै व्यवस्थित र योजना अगाडि बढ्न सकेका थिएन। नियमित कामहरू त चलेकै थिए, हामीले त्यसलाई फेसिलिटेट गरेका थियौँ। तर अब निर्वाचनपछि 2 वर्ष 5 महिना अघि निर्वाचन सम्पन्न भएको हो। त्यसपछि त्यहाँ नयाँ साथीहरू आउनु भएको छ, 70 जना निर्वाचित प्रतिनिधिहरू हुनुहुन्छ। त्यस आधारमा पनि हामीले यसको प्राथमिकता, यसको अवधारणाको विश्लेषण गरेर हामीसँग भिजन, प्रष्ट भिजनहरू छन्। त भिजनलाई ब्ल्याक एन्ड व्हाइट एउटा योजनामा रूपान्तरण गरेर रिसोर्स खोजेर
यसरी बुझौँ, नगरको विकासका लागि लागि परिरहनु भएको छ,
हामी स्वाभाविकै सबै निर्वाचित जनप्रतिनिधि त लाग्ने नै भयो र आम जनताहरू पनि नगरपालिका राम्रो होस् भन्ने
जिम्मेवार बनाउन लागि परिरहनु भएको छ।
लागेका छौँ हामी।
जस्तो तपाईँहरू निर्वाचित भएर नगरमा आइसकेको 2 वर्ष बितिसकेको छ, स्थानीय सरकार सञ्चालन भएको, के परिवर्तन पाउनुभयो तपाईँले 2 वर्षको अवधिमा? कति फड्को मारो बुढानीलकण्ठ नगरपालिकाले?
स्वाभाविकै त्यस बेलामा योजनाको बारेमा बृहत छलफल हुँदैन थियो र केही मान्छेहरू बसेर एउटा प्रक्रिया थियो, त्यो लामो प्रक्रिया थियो, तर प्रक्रिया नाम मात्रको प्रक्रिया हुन्थ्यो। सोझै थोरै मान्छे सर्वदलीय प्रतिनिधि बसेर नि त्यो खालको टुङ्गो लगाइन्थ्यो। अहिले चाहिँ जेसुकै भए पनि प्रत्येक वडामा 5 जना निर्वाचित प्रतिनिधि छन्। त्यहाँ विभिन्न टोल समितिहरू छन्, विभिन्न महिला समितिहरू छन्, विभिन्न किसिमका सामाजिक सङ्घ संस्थाहरू छन्। ती सङ्घ संस्थासँग बसेर छलफल गरेर र हामी लामो अनुभव भएका साथीहरू पनि त्यहाँ हुनुहुन्छ। यसको प्राथमिकता हामीले किटान गरेका छौँ। त्यो प्राथमिकता किटान गरेर त्यही अनुसारको योजनाहरू छनौट गर्ने, त्यही अनुसार रिसोर्सलाई मोबिलाइज गर्ने, कार्यान्वयन गर्ने, अनुगमन गर्ने र हाम्रो प्राथमिकताको आधारमा अगाडि बढ्ने हामीले नीति लिएर हामीले धेरै योजनाहरू, दुईवटा योजनाहरू पुरा गरिसक्यौँ। अहिले तेस्रो योजना हामीले निर्माण गरेर हामी कार्यान्वयनको चरणमा छौँ अहिले।
जस्तो 3 वर्षमा प्रवेश गरेका छौँ, नागरिकले अनुभूति गर्ने किसिमको काम के के गर्यो मेयर साहब नगरको विकासका लागि?
स्वाभाविकै 2071 सालमा नगरपालिका घोषणा भएपछि त्यहाँ 6वटा गाउँपालिकाका अफिसहरू थिए। त्यसबाट मात्रै विभिन्न सेवा प्रवाह गर्ने कामहरू हुन्थ्यो। हामी निर्वाचित भइसकेपछि 6वटा कार्यालयलाई 13वटा कार्यालयमा विभाजन गरेर 13वटा वडा कार्यालयबाट अहिले सेवा प्रवाह हुँदैछ। इन्फ्रास्ट्रक्चरको हिसाबले पनि साह्रै कमजोर थियो, अब बस्ने ठाउँ थिएन। कम्तीमा पनि वडाका जनताका सेवा, दैनिक सेवाका कामहरू चाहिँ सजिलोसँग गर्न सक्ने वातावरण हामीले बनाएका छौँ। अझै केही वडाहरूमा अझ भवन बनाउनु पर्ने बाँकी छ।
नगरले आफ्नै भवन पनि बनाइसक्यो।
नगरले आफ्नो भवन बनाउने कुरा पनि हामीले आइसकेपछि सुरसार गऱ्यौँ र त्यसलाई कम्प्लिट भइसक्यो मोटामोटी। वा त्यसको वरिपरि फिनिसिङ र भित्रको डेकोरेसन अलिक बाँकी हुनाले
मेयर साहब, जस्तो नागरिकहरूको अपेक्षा के हुँदो रहेछ, नगरवासीको के अपेक्षा थियो तपाईँहरूप्रति, नगरवासीहरूले के अपेक्षा राखेका थिए तपाईँप्रति, पुरा गर्नुभयो?
स्वाभाविकै सबैभन्दा पहिलो जनताले देख्ने भनेको बाटो रहेछ। बाटोघाटो, खानेपानी, त्यसपछि उहाँहरूलाई दैनिक सेवा प्रवाह चाहिँ एकदम सजिलोसँग प्राप्त होस्, गजब राम्रो गरोस्।
के अहिले तपाईँहरूले अनुभूति दिलाउनु भएको छ नागरिकलाई यस्तो?
स्वाभाविकै हामी त्यसमा एकदमै तल्लीन छौँ, कार्यरत छौँ। सेवा प्रवाहमा हामीले धेरै कुरा सुधार गरेका छौँ। तैपनि हाम्रो आफ्नै भवनमा गएपछि त्यसको धेरै सुशासनका पद्धतिहरू सुरु हुनेछन्। र अर्को बाटोघाटो होइन, बाटोघाटो हामीले थुप्रै यति धेरै योजना बनाएका छौँ, यति धेरै कार्यान्वयनको चरणमा छन्, यति धेरै योजनाहरू, तर हाम्रो यहाँ प्रोक्युरमेन्ट सिस्टम अलिकति ढिला छ।
भौतिक विकासलाई त भवनले रोक्दैन नि मेयर साहब।
त्यो प्रक्रियामा जाँदाखेरि टाइममा नहुने, त्यसपछि काम समयमा पुरा नगर्ने, विविध कारण, पोल सडक विस्तार गर्दाखेरि सडकहरू पोलहरू हटाउन गाह्रो, खानेपानीका लाइनहरू बनाउन गाह्रो, के फेरि सडक अलिकति विस्तार गर्दाखेरि केही जग्गाहरू मिलाउन गाह्रो, यी विविध कारणले हामीसँग करिब करिब 1.5 दर्जन जति सडक निर्माणाधीन छन्। त्यसमा केही केही सडकहरू निर्माण भइसकेका छन्, केही सडकहरू निर्माणको अवधिमा चाहिँ एकदम भयावह हुँदो रहेछ क्या, हिलो हुँदो रहेछ, जनताहरूले चाहिँ ल्याएर हिलो सडक भन्ने कुरा गर्नुहुन्छ। त्यो चाहिँ मलाई लाग्छ अलिकति छिटो भइदिएको भए, अन टाइममा यदि ठेकेदारहरूले निर्माण व्यवसायहरूले त्यो काम पुरा गरे भए गजब राम्रो गर्यो भन्ने एउटा सन्देश जान्थ्यो।
यो बिचमा मैले थोरै केही कुरा राखेँ भने नगरपालिकाले विकास गर्न लागि परिरहेको छ, नगरवासीहरू केही केही रूपमा जिम्मेवार पनि हुनुपर्छ है। नेपाल सरकारले गरेको काममा नगरवासीहरूले संरक्षणमा लागि पर्नुपर्छ भन्ने कुरा पनि यसरी बुझ्न सकिन्छ तपाईँको भनाइबाट।
होइन, स्वाभाविकै यो नगरपालिकाको विकास भनेको सरकारले मात्रै गरेर हुँदैन।
नागरिक पनि जिम्मेवार हुनु पर्यो।
हाम्रो धेरै समस्याहरू छन्, त्यो सबै समस्या चाहिँ हामीबाटै सृजित हुन्छ, मानिसबाटै सृजित हुन्छ। त्यसकारण हामी मानिस भनेको त्यो नगरपालिकामा बसोबास गर्ने आदरणीय नगरवासीहरू हुन्। नगरवासीहरू प्रत्येकले थोरै थोरै भूमिका निर्वाह गरिदिने हो भने यो नगरपालिका राम्रो बन्दछ, नगरपालिका राम्रो हो भने देशै राम्रो बन्दछ। त्यसो भन्दैमा हाम्रोमा संस्कृति कस्तो छ भने सबै सरकारले र संस्थाले गरिदियोस् भन्ने प्रवृत्ति छ। हामी स्थानीय सरकारको चाहिँ हामी अहिले सोचिरहेका छौँ, जनताहरूलाई, आम नागरिकहरूलाई, आम चाहिँ त्यहाँका सङ्घ संस्थाहरू, आम व्यापारीहरू, आम स्कुल सङ्घ संस्थाहरूलाई उहाँहरूले गर्नुपर्ने मिनिमम उहाँहरूको दायित्व, मिनिमम काम, आफ्नो भूमिका चाहिँ उहाँले ठिक ठाउँमा गरिदिनु भयो भने यो नगरपालिकाको विकास आफसे आफ हुन्छ।
यसरी बुझौँ, नगरवासीहरू सचेत हुनु पर्यो विकासका लागि।
त्यसकारण हामी चाहिँ ती सबै नगरवासीहरूलाई सँगसँगै साथमा लिएर जान सकेनौँ। नगरपालिकाले नै सफा गर्ने, नगरपालिकाले नै बनाउने, अरूले चाहिँ बिगारिदिने, अरूले चाहिँ उपभोग मात्रै गर्ने, नगरपालिकाको विरोध मात्रै गर्ने हो भने कहिल्यै यो दिगो हुन सक्दैन, दिगो विकास हुन सक्दैन र यो संरक्षित विकास हुन सक्दैन।
विकासभन्दा विनाश बढी हुन्छ।
त्यसमा हामीले चाहेको भनेको नगरपालिकाले जे गर्दछ त्यसलाई चाहिँ जनताले ओनरसिप लिनुपर्छ, नगरवासीले। त्यसको लागि हामी नगरवासीहरूसँग सरसल्लाह गर्ने, उहाँहरूलाई कन्भिन्स गर्ने, अवेर गर्ने, उहाँहरूसँग छलफल गर्ने, हामी सबै ध्यान दिनुपर्ने एउटा कोड अफ कन्डक्ट बनाउँ। हामीसँग छ नि नियम कानुन, विविध विधिले दिएको कुराहरू पनि पालना गर्दैनौँ। एकजना वरिष्ठ नागरिकले आफ्नो घरको छानाबाट पानी सडकमा खसाल्नुहुन्छ, त्यही अलिकति बुझेकै मान्छेले आफ्नो घरको फोहोर खोलामा फालिदिनुहुन्छ, बुझेकै मान्छेले सबै कुरा फोहोरहरू
यसरी बुझौँ, जनचेतनाको अभावमा विकास अल्झिएको छ।
अभाव नभने एकदमै बुझ्ने शिक्षित मान्छेहरू हाम्रो नगरपालिकामा बस्नुहुन्छ, तर
किन त्यस्तो हुन्छ? कारवाही गर्नुहोस् न तपाईँहरूले, स्थानीय सरकारले।
सबै त्यही भन्दैछु, सबैलाई थाहा छ, सबै एकदम बुझ्ने हुनुहुन्छ, तर त्यो चाहिँ म एउटाले नगरेर के फरक पर्छ र अरूले गरे त भइहाल्यो नि भन्ने खालको प्रवृत्तिले अलि हेलचेक्र्याङ, आफ्नो दायित्वप्रति अलि उदासीन, अलि थाहा नपाए जस्तो र अलि जिम्मेवार नभएको हो कि भन्ने लाग्छ। स्थानीय सरकार चाहिँ हामी उहाँ सबैसँग छलफल गरेर आदरणीय नगरवासीहरू तपाईँहरूले पनि सहयोग गर्नुपर्छ, तपाईँ र हाम्रो मिलेर गऱ्यौँ भने मात्रै यो दिगो हुनसक्छ, हामीले चाहेको नगरपालिका बन्न सक्छ, सभ्यता र संस्कृति वातावरण अनुकूल र स्वच्छ नगरपालिका बनाउन सक्छौँ।
ठिक छ मेयर साहब, हामी निर्वाचनतिर थोरै मोड्यौँ। तपाईँले घोषणापत्रमा उल्लेख गरेका केही प्रतिबद्धताहरू तपाईँलाई थोरै स्मरण गराउन चाहन्छु म आफै। जस्तो सुशासन, खानेपानी, बाटो, शिक्षा, स्वास्थ्य, आर्थिक समृद्धि, पर्यटन विकास, हरियाली, यिनीभित्र रहेर तपाईँहरूले कुरा गर्नुभएको थियो। कति पुरा भयो मेयर साहब? तपाईँले के मूल्याङ्कन गर्नुहुन्छ अहिले आएर?
स्वाभाविकै हिजो सुशासन पहिलो कुरा, पाँचवटा कुरा: सुशासन, पूर्वाधार विकास, सामाजिक विकास, आर्थिक समृद्धि, वातावरण र विपद व्यवस्थापन, पाँचवटा कुरा। सुशासनमा हामीले धेरै कुरा सुधार गरेका छौँ। अझै पनि मान्छेले भ्रष्टाचार भयो भन्छ, तर कहाँ भयो भ्रष्टाचार पत्ता लगाउन गाह्रो रहेछ। यो बडा भित्रभित्र फिलिङ हुँदो रहेछ मान्छेलाई, यहाँ दुःख भयो, यहाँ सुशासन भएन, यहाँ चाहिँ काम गर्न गाह्रो भयो भन्ने सुनिन्छ। कहाँ गाह्रो भयो भनेर खोज्नलाई बडा गाह्रो भएको छ। त्यसलाई प्रविधिले चेक गर्ने र त्यसलाई नियन्त्रण गर्ने उपायहरू हामी सोच्दैछौँ। हिजोभन्दा आज धेरै प्रगति भएको छ, जनताले प्रत्यक्ष आफ्नो कुराहरू राख्न सक्ने अवस्था सिर्जना भएको छ।
अब भौतिक विकास
पूर्वाधार विकासमा सबैभन्दा पहिला सडकै रहेछ। जनताले देख्ने सडक, पानी खान नपाउने सडकको कुरा गर्छ, सुशासन नपाउने सडकको कुरा गर्छ, जागिरै नपाए पनि सडकको कुरा गर्छ, बिरामी भए पनि सडकको कुरा गर्छ। बिरामी हुँदाखेरि त अस्पताल राम्रो हुनुपर्छ भन्नुपर्ने ठाउँ सडक। त्यस कारण सडकलाई हामी हाम्रो 3 वर्षभित्र हामी ओइल सडक बनाउँछौँ भन्ने हाम्रो घोषणै हो। तर 3 वर्षभित्र भनेका 3 वर्षभित्र हाम्रो धेरै सडकहरू चाहिँ पुरा हुनेछन् भनेका थियौँ।
5 वर्षभित्र, अब 1 वर्ष बाँकी छ।
सबै निर्माणाधीन भइरहेछन्। यो साल चाहिँ धेरै जस्तो सडकहरू यदि सङ्घीय सरकार, प्रदेश सरकारबाट सञ्चालित योजना, हाम्रो योजनाहरूले भनेको समयमा निर्माण व्यवसायले काम गर्ने हो भने यो एक वर्षमा हाम्रा धेरै सडकहरू निर्माण पुरा।
जस्तो तपाईँहरू स्थानीय सरकार, राज्यको सम्पत्ति, सामुदायिक भवन, सामुदायिक जग्गा, सार्वजनिक जग्गाहरू होइन, यसको संरक्षणका लागि नगरले कस्तो पहल गरिरहेछ मेयर साहब?
स्वाभाविकै हाम्रो चाहिँ एकदमै हरियाली पर्यटकीय नगर भनेका छौँ। यहाँ रहेका सार्वजनिक जग्गाहरूको हामीसँग सूची छ। म पनि पहिलादेखि नै यो सार्वजनिक जग्गाको एउटा सूची बनाउने, अभिलेख गर्ने क्रममा म पहिलादेखि नै लागेको थिएँ। त्यसपछि मलाई थाहा छ, हामीलाई थाहा छ नगरपालिकालाई त्यसकारण यी ठाउँहरूलाई भएका सम्म ठाउँहरू कम छन्, अलि भिराला, पाखा, कान्ला, भत्केका पहिरो यस्तो खालको जग्गाहरू धेरै छन्। त्यसमा माथिल्लो भागमा भएको हरियाली त राष्ट्रिय निकुञ्ज र बफर जोनले कब्जा गरेका छ। त्यसभन्दा बाहेकका अरू सार्वजनिक जग्गाहरू चाहिँ केही केही ठाउँमा अलिअलि हिजोदेखि अब जनताले आफ्नो अब पहिलादेखि नै अलिअलि चेप्दै चेप्दै आएका ठाउँहरूलाई हामीले अहिले क्लियर गरेका छौँ, क्लियर गर्दैछौँ। धेरै ठाउँ हाम्रो साधन स्रोतले एकैचोटि सार्वजनिक जग्गा जम्मै हेर्न पनि सकिँदैन, त्यो कान्लो पहिरो बनाउन पनि सकिँदैन। धेरै ठाउँमा रुख लगाएको छ, सार्वजनिक जग्गाको रुख काट्न पाइँदैन, सार्वजनिक जग्गामा रुख रोपौँ र एउटा न एउटा हिसाबले चाहिँ पार्क बनाउने भएर 10वटा पार्क निर्माण गर्दैछौँ हामी हाम्रो बुढानीलकण्ठ नगरपालिकामा।
जस्तो अधिग्रहण भएका जग्गाहरू फिर्ता गरिसक्नुभयो तपाईँहरूले?
अधिकरणको त्यस्तो खालको कुनै कुनै ठाउँमा नजानेर नबुझेर कुनै ठाउँमा खोलाले खाएको जग्गा अब कुनै चाहिँ अव्यवस्थित बसोबासको हिसाबले मान्छेहरूले अतिक्रमण गरेको हो। अब उसले नजानेर नक्सा नबुझेर पनि गरेको छ। धेरै जसो ठाउँ चाहिँ हामी अब सबैलाई भनेका छौँ, आह्वान गरेका छौँ, अब हामी क्लियर गर्दैछौँ। हामी अभियानको रूपमा जुन जुन आवश्यक छ पहिला एकैचोटि सबै गर्न सकिँदो रहेछ, सबै घेर्न पनि सकिँदैन। त्यसमा जुन जुन आवश्यक छ स्थानीय उपभोक्ता समितिहरूलाई वडालाई सक्रिय गराएर जुन जुन ठाउँमा सक्रियता छिटो हुन्छ त्यो ठाउँमा चाहिँ हामी क्लियर गर्दै जान्छौँ। र बिस्तारै अब नेपाल सरकारले पनि भनेको छ, हामीले पनि भनेका छौँ, सार्वजनिक जग्गा कसैको छ भने छोडिदिनुहोस्, अब तपाईँहरूले चाहिँ पाउनुहुन्न, यसलाई चाहिँ अब वातावरणीय हिसाबले त्यसलाई उचित व्यवस्थापन गर्नु जरुरी छ भनेर हामीले भनेका छौँ। त्यो क्रमशः अघि बढेको छ, त्यो निरन्तर जारी रहन्छ।
जस्तो आर्थिक समृद्धि, पर्यटन, हरियाली, हामी नारायमै छौँ, नारायमै अगाडि बढिरहेका छौँ। यसको लागि नगर कसरी अगाडि बढिरहेको छ मेयर साहब?
अब आर्थिक समृद्धि भन्ने चिज चाहिँ यो गाह्रो विषय छ। आर्थिक समृद्धि भनेपछि सबैभन्दा हामी उत्पादनमा क्षेत्रहरू के के हुन्? बुढानीलकण्ठ नगरपालिकामा कृषि एकदमै कम भयो अहिले। हिजो कृषि प्रधानै नगर थियो, एकदमै धेरै आवासीय क्षेत्रहरू विकास भए, जग्गा बेच्न मात्रै तयार हुने, खेती गर्न कोही तयार नहुने, जग्गा बाँझो छैन, कम मात्रै छ, बाँझो एकदमै कम छ।
सहरीकरण भइसक्यो, जग्गा बाँझै छ,
काहीँ न काहीँ केही न केही हिसाबले खेती गरेको छ। थोरै हामी बाँझो राख्यो भने जरिवाना गराएका छौँ, जसले सक्छ त्यसले गरी खानु भनेर हामीले भनेका पनि छौँ, मान्छेहरूले गरेका छन्।
त्यो लागू भएको छ मेयर साहब?
होइन, अब केही केही ठाउँहरू टुक्रा टाक्री अब त्यो व्यवस्थापन हुन सकेका छैन भनेका छौँ। अब पैसा तिर्छु, जरिवाना तिर्छु, मेरो जग्गा बाँधेर राख्छु भन्छ, अब त्यसलाई प्रयोग गर्न सकिरहेको छैन। त्यसकारण कृषि, पशुपालन, त्यसपछि आएर व्यवसाय, सानातिना घरेलु व्यवसायहरू, त्यसपछि आएर व्यापार व्यवसायहरू, आर्थिक गतिविधिको क्षेत्र, त्यसपछि आएर बजार व्यवस्थापन, ठाउँ ठाउँमा बजार बनाउने कुरा पनि सुरु भएको छ। हामीले बजार हामी हेर्दैछौँ, खाली ठाउँहरू हेरेर यो साल हामी एउटा अर्ग्यानिक तरकारी बजार हामी व्यवस्था गर्दैछौँ।
स्थानीय सरकारलाई बजारको पनि चुनौती छ नि।
ठुलो होला होलसेलको पनि एउटा बजार मार्केट बनाउनु भनेर हामी केन्द्रीय सरकारसँग अनुरोध गरिरहेका छौँ। त्यसकारण हाम्रो आर्थिक गतिविधि, तालिम रोजगारका हामीले चाहिँ तालिम थुप्रै दिएका छौँ। तालिम दिनको लागि एउटा चाहिँ तालिम घरै निर्माण गर्दैछौँ, कोसेली घर निर्माण गर्दैछौँ। त्यो कोसेली घरमा चाहिँ उत्पादनहरू प्रदर्शन गर्ने, बिक्री गर्ने, तालिम दिने कुराहरू गर्दैछौँ। अब एकैचोटि यो चाहिँ अब देशले भन्न त भनेको छ समृद्धि, बडा जटिल र गाह्रो विषय छ।
जस्तो स्थानीय सरकारले आर्थिक समृद्धिको कुरा गरिरहँदाखेरि रोजगारीको अवसर सिर्जना गर्नका लागि, उद्यमी बन्नका लागि नगरले धेरै तालिम दिन्छ, धेरै सञ्चालन गरेको छ तालिमहरू पनि, तपाईँले पनि भनिसक्नुभयो। तर सिपको सदुपयोग गर्दैन नागरिकहरूले, यो दुःखको कुरा तपाईँले स्वीकार गर्नुहुन्छ?
अब हामीहरू सामान्य नेपालीको बानी नै पर्सनल व्यक्तिगत उद्यमशीलताको विकास गरेर आत्मनिर्भर बन्ने चरित्र एकदम कमजोर छ। भनेको मतलब अब दुईटा ठुला देशबाट सबै सामग्रीहरू यहाँ सस्तो रूपमा आउने, त्यसपछि कच्चा सामग्री पनि विदेशबाट आउने, कृषिमा आधारित उद्योगहरू केही उद्योगहरू चलेका छन् र ठुला उद्योगहरू यहाँ चल्न सक्दैनन् र मान्छेहरू आफै व्यापार व्यवसायको कुरा चाहिँ सेवामूलक व्यवसाय चाहिँ थुप्रै चलेका छन्, त्यसले पनि थुप्रै धान्या छ। तर उत्पादनमूलक व्यवसाय चाहिँ साह्रै कम छ र आफै पर्सनल उद्यमी बन्नुभन्दा पनि अहिले तपाईँले देखिहाल्नुहुन्छ धेरै मान्छे चाहिँ अब जागिर खाने प्रवृत्ति, जागिर पाए हुन्थ्यो। सङ्गठित संस्थाले ठुल्ठुला उद्योगमा चाहिँ जागिर दिन सक्छ। अब आफै उद्यमशील हुँदाखेरि त लगानी गर्नु पर्यो, जोखिम बढाउनु पर्यो, बजारीकरण गर्नु पर्यो, त्यो स्किललाई प्रयोग गर्न नेपालीहरूलाई गाह्रो रहेछ। हामी आफै तपाईँ हामी पनि कुनै उद्योग गरौँ भने धेरै कुरा सोच्न पर्ने हुन्छ। त्यसकारण हाम्रो नेपालकै चरित्र सानातिना उद्योगहरू चलाएर रोजगारी सिर्जना गर्ने, आय आर्जन गर्ने कुरामा अलिक कमजोर छ, यसमा बढावा दिनुपर्छ।
जस्तो मेयर साहब, पर्यटन विकासका लागि तपाईँले धेरै कुरा गरिसक्नुभयो। स्थानीय सरकारले आन्तरिक एवं बाह्य पर्यटक भित्राउनका लागि कस्तो पहल गरेको छ, तपाईँसँग आधारहरू के के छन् बताइदिनुहोस् न मलाई।
अब बुढानीलकण्ठ नगरपालिका एउटा सानो 35 वर्ग किलोमिटरमा रहेको नगरपालिका हो। बुढानीलकण्ठ मन्दिर, त्यसपछि शिवपुरी राष्ट्रिय निकुञ्ज, त्यहाँ रहेको रुद्रमती विष्णुमती खोलाको एउटा सुन्दरता, डाँडाहरूको हरियाली भाग, त्यसपछि आएर विभिन्न गुम्बाहरू। र हाम्रो नगरपालिका त हेर्ने हो भने टुरिस्टै टुरिस्ट भएको नगरपालिका हो भनेको 78 जिल्लादेखि बाहेक अन्तका बाहिरका पनि मानिसहरू आएर प्रशस्त बस्नुहुन्छ। टुरिस्ट चाहिँ प्रशस्त छन्, तर टुरिज्मको व्यावसायीकरण चाहिँ हाम्रो हुन सकेको छैन। जब ती मान्छेहरूबाट क्यासमा कन्भर्ट गर्न सक्दैन तबसम्म व्यावसायीकरण हुँदो रहेछ। बुढानीलकण्ठमा पनि मन्दिरमा दर्शन गर्ने जानलाई पैसा लिने कुरा भएन। त्यसै आम यो चाहिँ 60% मान्छेहरू बाहिरबाट आएर बस्नु भएको छ। ती मान्छेहरूका त हरेक दिन पाहुनाहरू आउँछन्, ती पनि सबै बुढानीलकण्ठ आउँदाखेरि यहाँ चाहिँ के हेर्ने, बुढानीलकण्ठमा कहाँ जाने, कहाँ खर्च गर्ने भन्ने कुरा नि बनाउन सकिएको छैन अहिलेसम्म। त्यसपछि अब होटलहरू बिस्तारै खुल्दैछन्, केही केही होटलहरू छन्,
जस्तो मेयर साहब, तपाईँले पनि गत वर्षमा होमस्टेका लागि धेरै बजेट विनियोजित गर्नुभएको थियो, प्रत्येक वडाले ल्याएका थिए, तर सदुपयोग भएन। दुःखको कुरा तपाईँ पनि अहिले भनिरहनु भएको छ, पर्यटकहरूलाई आकर्षक गन्तव्य बनाउन सकियो तर चाहिँ व्यवस्थापन हुन सकेन, राम्रो व्यवसायीकरण गराउन सकिएन।
व्यावसायीकरण गर्न सकिएको छैन,
यो चाहिँ किन मेयर साहब?
गर्न बाँकी छ, गर्न बाँकी छ, होइन गर्न बाँकी छ।
स्थानीय सरकारलाई यो चुनौती हो,
हामी सोचिरहेछौँ, त्यो चुनौती हो, स्वाभाविक चुनौती हो। होमस्टे हामीले चलाएका होमस्टेहरू चलिरहेछन् कि अब त्यो एकैचोटि चल्दैनन्। हामीले डाँडा गाउँमा होमस्टे चलायौँ 5 नम्बर वडामा, अहिले त्यो 11 नम्बर वडामा कपनतिर होमस्टे छ, अरू 1 नम्बर वडामा पनि होमस्टे हामीले सुरुवात गर्न लागेका छौँ। हाम्रो चाहिँ 5-6 ठाउँमा होमस्टे सुरुवात गर्ने हाम्रो यो लक्ष्य हो। यो साल पनि हामी 2 ठाउँमा गर्नेछौँ। केही होटलहरू निर्माण छन्, निजी क्षेत्रबाट चल्दैछन्, ती होटलहरूलाई चाहिँ रोजगारको रूपमा हामी धेरै तालिम दिने कुरा पनि गर्दैछौँ। अब ती धेरै मान्छे आउनेलाई चाहिँ ठुला ठुला पार्कहरू, केही पार्क बनाउने योजना अनुसार बुढानीलकण्ठमा त्यो हेर्नलाई दर्शनप्रिय एकदमै त्यस्ता राम्रा ठाउँ, इको पार्क निर्माणको कुरा गरेका छौँ हामीले। त्यसपछि सङ्ग्रहालयको निर्माणको कुरा गरेका छौँ। त्यो सबै बजेटमा पनि छुट्याएका छौँ। भर्खर होइन, अब कुरा त एकैचोटि त कहाँ त्यो ठुलो पूर्वाधार बनाउने कुराको जग्गा नमिल्ने रहेछ, सबै कुरा रहेछ।
काम भएको छैन, कुरा मात्रै भइरहेछ। 2 वर्ष 3 वर्ष लागिसक्यो।
5 वर्षमा सबै टुरिज्म विकास हुन्छ भन्ने कुरा त कल्पना नगर्नुहोस् न, यो त क्रमशः गर्ने कुरा हो। हामी अब आउने टुरिस्टहरूलाई क्यास तिरेर यो नगरपालिकालाई चाहिँ फाइदा पुर्याउने र हाम्रो आर्थिक वृद्धिमा, हाम्रो आन्तरिक आयमा वृद्धि गर्ने योजना
यसरी बुझौँ, आकर्षक गन्तव्य बनाउन लागि परिरहनु भएको छ पर्यटन विकासका लागि।
हो। पर्यटन पूर्वाधार समृद्धिको मुख्य आधार हो। पर्यटनको लागि हेर्नको लागि पूर्वाधार निर्माण गर्ने धेरै डिपिआरहरू तयार गरेर हामीले चाहिँ अहिले गर्दैछौँ।
यो सँगै हामी महत्त्वपूर्ण पाटोमा छिरेका छैनौँ। शिक्षाको कुरामा जाउँ। जस्तो नेपालका सबै स्थानीय तहमध्ये सबैभन्दा बढी शैक्षिक संस्था भएको महत्त्वपूर्ण नगरपालिका हो बुढानीलकण्ठ नगरपालिका। के छ शैक्षिक संस्थाको अवस्था?
हो,
सामुदायिक निजी विद्यालय कति छन्?
शिक्षा र स्वास्थ्य हाम्रो प्राथमिकता हो। सामाजिक विकासमा शिक्षा र स्वास्थ्य। अब शिक्षाको तुरुन्तै के आउँदैन हेर्नुहोस्, लामो समय लगानी गर्नुपर्छ। यसभन्दा अघि नेपाल सरकार, हाम्रो सरकारले नेपालले लिएको शिक्षा नीतिको कारण हाम्रोमा चाहिँ प्रशस्त निजीकरण, निजी विद्यालयहरूको बाहुल्यता छ, सरकारी विद्यालय कमै छ। अब सरकारले निःशुल्क भनेको छ, त्यसको व्यवस्थापन गर्न अलिकति गाह्रो भएको छ। प्रशस्त शिक्षामा वृद्धि भएको छ, शिक्षित मान्छेहरू प्रशस्त हुनुभएको छ, भएको छ। तर शिक्षा व्यवसायीमूलक, शिक्षा देशभक्तिपूर्ण, शिक्षा चाहिँ आत्मनिर्भरतातर्फ उन्मुख हुने खालको शिक्षा हुनुपर्छ भन्ने हाम्रो बुझाइ हो। र हाम्रा विद्यालयहरूमा हामी त्यो जीवनोपयोगी शिक्षा उपलब्ध गराउनको लागि केही विद्यालयहरूमा अहिले इलेक्ट्रिकल विषय, काहीँ सिभिल इन्जिनियरिङ विषय, काहीँ कम्प्युटर विषयहरू चाहिँ प्र्याक्टिकल यो हाम्रो टेक्नोलोजी टेक्निकल विषयहरू राखेर पढाउँदैछौँ हामी।
जस्तो मेयर साहब, तपाईँ निर्वाचित भएर आइसकेपछि स्वास्थ्य शिक्षामा परिवर्तन गर्नुभएको छ, परिवर्तन पाउनुभयो?
अनि स्वास्थ्यको कुरा पनि हामी प्रशस्त छलफल गरेका छौँ। हामीसँग भएको म्यान पावर, हामीसँग भएको स्वास्थ्य संस्था, ती मान्छेलाई अधिकतम प्रयोग गर्नुपर्छ र जनताहरूको लागि घर दैलोमा स्वास्थ्य पुर्याउनु, ज्येष्ठ नागरिक, महिला, बालबालिका चलिरहेछ, सबै बालबालिकालाई खोप दिने, सबैलाई उसलाई चाहिँ उचित व्यवस्थापन गर्ने हाम्रो संस्थाबाट गरिरहेछन्। अब महिलाहरूको स्वास्थ्यको बारेमा हामी प्रशस्त चाहिँ क्याम्पहरू चलाइरहेछौँ, हामी उहाँको टेस्ट गर्ने कुराहरू गरिरहेछौँ। ज्येष्ठ नागरिकलाई पनि हामी प्रशस्त हामीले गरिरहेछौँ औषधि उपचारको कुरा। त्यसपछि हामीसँग डाक्टर पनि छ, जनस्वास्थ्य अधिकृत पनि छ। हामीले अनुसन्धान गरेका छौँ, यहाँका स्वास्थ्यका जटिलताहरू पत्ता लगाएर त्यसलाई निर्मूल गर्ने र स्वास्थ्यलाई व्यवस्थित गर्ने कुराहरूमा हाम्रो अरू नगरपालिकाभन्दा हामीले अझ व्यवस्थित गरेका छौँ। यो हामीले नारै भनेका छौँ, सर्वसुलभ स्वास्थ्य निरोगी नगरवासी, सजिलोसँग स्वास्थ्य सेवा उपलब्ध गराउने र आहार व्यवहारदेखि लिएर
सहज तरिकाले नागरिकले सेवा पाउनु पर्यो, त्यति हो।
पाउनुपर्छ।
मेयर साहब, हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ।
त्यसको लागि
तपाईँले परिकल्पना गरेको र तपाईँप्रति नगरवासीले अपेक्षा गरे अनुसारको विकास अबको 3 वर्षमा सम्भव छ कि छैन बताइदिनुहोस्।
मैले परिकल्पना गरेर 3 वर्षमा त के पुरा हुन्थ्यो र, अझै यहाँ चाहिँ 15 वर्ष 20 वर्षमा पनि पुरा हुन्छ कि होइन मलाई त्यस्तो लाग्छ। धेरै कुरा छ, तर यो समयभित्र हाम्रो साधन स्रोत, हाम्रो यहाँको जनताहरूको चाहिँ अपेक्षा र हाम्रो चाहिँ सीमित हाम्रो अधिकारभित्र रहेर हाम्रो नगरपालिकामा यसले गर्न चाहिँ खोजेको हो, राम्रै गरेको छ, तर यो गर्न बाँकी छ। अब यसले चाहिँ जग बसेको छ। अब बिस्तारै क्रमशः आशावादी बनाउने कुरा र नगरपालिकालाई स्वच्छ, शान्त, समृद्ध पर्यटकीय नगर बुढानीलकण्ठतर्फ उन्मुख गराउनको लागि हामी यो नगरपालिकाको यो निर्वाचित टिम एकदमै क्रियाशील हुनेछ, इमान्दारीपूर्वक हुनेछ, एकदमै अब त्यो केही न केही महसुस हुने गरी हामी चाहिँ छोडेर जानेछौँ।
लागि परिरहनु भएको छ। ठिक छ मेयर साहब, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, तपाईँले डाक्नुभयो टेलिभिजन कार्यक्रममा। अब धेरै कुराहरू भन्न थोरै समयमा सकिने सम्भव भएन। हामी आफ्नो ठाउँमा मिसनमा एकदम इमान्दारीपूर्वक लाग्नेछौँ। तपाईँहरूको सहयोगको अपेक्षा पनि निरन्तर रहोस्।
हस्, thank you.
Thank you.
दर्शकवृन्द, आजको कार्यक्रममा प्रदेश नम्बर 3 अन्तर्गत काठमाडौँको बुढानीलकण्ठ नगरपालिकाका मेयर उद्धव प्रसाद खरेलसँग बुढानीलकण्ठ नगरपालिकाको विकास सम्भावना चुनौतीमा केन्द्रित रहेर विशेष संवाद गऱ्यौँ। यो सँगै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।